उनको भाइ आफ्नै भाइ चाहिँ यादव प्रसाद पाण्डे, उहाँ चाहिँ नेपालमादेखि लिएर संसार जाहिर भएको, उहाँ चाहिँ एकदम कार्यभारमा उहाँ हुनुहुन्थ्यो, ठुलो पदमा हुनुहुन्थ्यो। उहाँ स्वयं बसेर नै उहाँले चाहिँ म दिदी यो जग्गा नबेचौँ, भोलि अप्ठ्यारो पर्ला भन्दाखेरिमा भाइ मलाई बालबच्चा मैले पढाउन सकिनँ, त्यो कारणले गर्दाखेरि मैले जग्गा नबेची मेरो विकल्पहरू छैन भाइ भनेर चाहिँ दिदीले भनेको बाबरमा मेरो बहिनीले लक्ष्मी पुनासानले किनेको जग्गा हो। 2044 सालमा उहाँले 1000 बहिनी पहिला लिनुभएको थियो, पछि 44 सालबाट चाहिँ उहाँले चाहिँ 10,000 पैसा भुक्तानी लिएर म पास गर्न जान्छु बाबु, मलाई पैसा पुरा बुझ्छु भनेर उहाँको स्वयं आफ्नै भाइ यादव प्रसाद पाण्डेले चाहिँ उहाँले पैसा बुझेरै दिदीको हातमा सुम्पिदिएको यो सम्बन्ध प्रमाण मसँग थाहा भएको कुरो भयो।
एकपट्टि काला कालो, एकपट्टि काला रातो दलेर म बजार घुमाइदिन्छु नि भनेर भनेको छ। हेर्नुहोस्
मैले 6000मा जग्गा किन थाहा भयो, त्यो सन्ध्या छ, त्यो जग्गा थोरै छ, तैँले गरी खानु हुन्छ भन्दाखेरि मसँग पैसा नभएको बाबरमा मैले किन्न नसकेको अवस्था हो। त्यसपछि मेरो बहिनीले चाहिँ नि उहाँ जिल्ला उहाँ ज्वाइँ चाहिँ नि विदेशतिर हुनुहुन्थ्यो, उहाँले पैसा ल्याएर बाँकी पैसा नपुग भएर खेत उहाँको चाहिँ एक टुक्रो खेत चाहिँ कोल्पुमा थियो, कोल्पु खेत बेचेर त्यो पैसा पनि ल्याएर 10,000 पैसा भुक्तानी दिएर म पास गर्न जान्छु, अहिले बाँकी नराख्नु भनेर उहाँको स्वयं भाइ नै बसेर पैसा बुझेको।
दिदी यदि पास गरिदिनु भयो भने तपाईँको घरमा म फर्केर आउनु पनि भनेको छैन यादव पाण्डेले, बुझ्नुभयो?
आफ्नै भाइले दिदीलाई यदि तपाईँले यसरी नै अन्याय गर्नुभयो भने म दिदी भाइको सम्बन्ध रहँदैन, तपाईँको घरमा म आउँदैन, तिहारमा भाइटिका पनि लगाउँदैन भनेका थिए।
आफ्नै भाइले रहँदैन, म आउँदै लगाउँदैन भनेको थिएँ। हेर्नुहोस्
यो त धेरै महँगो तिरेको, त्यो बेलामा कुनै हालतमा पनि 10,000 जाने छैन यो जग्गा।
बहिष्कार हुनु पनि पर्छ। हेर्नुहोस् यस्तो गऱ्यो भने त सबैले एउटाले परिवार सबैले पढाउन जान्छ।
जति हिजो चाहिँ नि उहाँले किनेको घरबारी 80 मिटर जग्गा भनिन्छ, त्यही पैसा तिरेर अरूले पाउने कि नपाउने?
दर्शकबिन, हामी निरन्तर कुराकानीकै क्रममा छौँ। आज जसरी पनि यहाँको यथार्थ हामी बाहिर ल्याउँछौँ र यथार्थ लगभग यी पेपर कागजातले बोलिसकेका छन्, सम्बन्धित निकायहरूको पनि मजाले ध्यान छ यसमा। तर पनि जुन व्यक्तिलाई लाज पचेर यो समाजमा बसिराखेका छन् उहाँलाई चाहिँ हामीले बरु यो गाउँ निकाला पनि गर्न पछि हट्दैनौँ भनेर यहाँ पुरै समाज आएको छ। र आज विशेष गरी यो तमसुक बनाउने बेलामा साँची बस्नु भएको छ। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम गिरिबहादुर थापा,
हजुर त्यो समयमा साँची बस्नु भएको थियो,
म साथी बसेको छु।
के भएको थियो कुरा भन्नुहोस् न। सुरुमा यो जग्गा लिने बेलामा होइन, जग्गा धनी र जुन अहिले यो तर्पिरहनु भएको छ पीडित, उहाँहरूको बिचमा के कुरा भएको थियो भनिदिनुहोस्।
जग्गा लिने म त्यो बेलामा म साथी थिइनँ, अहिले पछिको मैले बुझेअनुसारको कुराहरू। त्यो बेला साथी भनेको को हुनुहुन्थ्यो भनेदेखि उहाँको नै चाहिँ गङ्गा, उनको नाउँ चाहिँ नि जुन हामी त छमै भन्छौँ, उनको भाइ आफ्नै भाइ चाहिँ नि यादव प्रसाद पाण्डे, उहाँ चाहिँ नेपालमादेखि लिएर संसार जाहिर भएको, उहाँ चाहिँ एकदम कार्यभारमा उहाँ हुनुहुन्थ्यो, ठुलो पदमा हुनुहुन्थ्यो। उहाँ स्वयं बसेर नै उहाँले चाहिँ म दिदी यो जग्गा नबेचौँ, भोलि अप्ठ्यारो पर्ला भन्दाखेरिमा भाइ मलाई बालबच्चा मैले पढाउन सकिनँ, त्यो कारणले गर्दाखेरि मैले जग्गा नबेची मेरो विकल्पहरू छैन भाइ भनेर चाहिँ दिदीले भनेको बाबरमा मेरो बहिनीले लक्ष्मी पुनासानले किनेको जग्गा हो। त्यो चाहिँ 2044 सालमा उहाँले किनेको पनि हो। 1000 बहिनी पहिला लिनुभएको थियो, पछि 44 सालबाट चाहिँ उहाँले चाहिँ 10,000 पैसा भुक्तानी लिएर म पास गर्न जान्छु बाबु, मलाई पैसा पुरा बुझ्छु भनेर उहाँको स्वयं आफ्नै भाइ यादव प्रसाद पाण्डेले चाहिँ उहाँले पैसा बुझेरै दिदीको हातमा सुम्पिदिएको यो सम्बन्ध प्रमाण मसँग थाहा भएको कुरो भयो।
तपाईँले देख्नु भएको कुरा तपाईँकै आँखाको अगाडिको कुरा हो यो।
मैले दिएको, मैले सुनेको, मेरो आफ्नो आँखाको होइन, मेरो भाइ साथी प्रमाणित छ, भाइले मलाई प्रस्तुत भनेको कुरा यो
ए, तपाईँको भाइले तपाईँलाई भनेपछि अहिले कहाँ हुनुहुन्छ तपाईँको भाइ?
भनेको हो। मेरो भाइ अहिले काठमाडौँ छ, टँडेले खेती गर्छ, उसको नाम विनोद थापा हो। मलाई चाहिँ नि पहिला सुरुमै 6000मा चाहिँ जग्गा लिएँ भन्दाखेरि मैले लिन नसकेको, त्यो बेला म धेरै दुःखी थिएँ, मैले अर्का हलो जुत्ताले खाइरहेको थिएँ। मैले मेरो सल्लाह मेरो साँधो हो, उहाँको नाउँ चाहिँ नि अब हामी त के भन्थ्यौँ भने गङ्गा भने हामी त थमै भन्थ्यौँ उनलाई, अब हामीले त्यही मात्रै जानेको छ, अरू बुझाएको थिएन। मैले 6000मा जग्गा किन थाहा भयो, त्यो सन्ध्या छ, त्यो जग्गा थोरै छ, तैँले गरी खानु हुन्छ भन्दाखेरि मसँग पैसा नभएको बाबरमा मैले किन्न नसकेको अवस्था हो। त्यसपछि मेरो बहिनीले चाहिँ नि उहाँ जिल्ला उहाँ ज्वाइँ चाहिँ नि विदेशतिर हुनुहुन्थ्यो, उहाँले पैसा ल्याएर बाँकी पैसा नपुग भएर खेत उहाँको चाहिँ एक टुक्रो खेत चाहिँ कोल्पुमा थियो, कोल्पु खेत बेचेर त्यो पैसा पनि ल्याएर 10,000 पैसा भुक्तानी दिएर म पास गर्न जान्छु, अहिले बाँकी नराख्नु भनेर उहाँको स्वयं भाइ नै बसेर पैसा बुझेको।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 64 वर्षको
64 वर्ष भनेपछि तपाईँको 2044 साल 9 महिना 27 गतेको दिन यो कागज बनाइएको छ होइन?
बनाएको म।
त्यतिखेरको 10,000ले लगभग यो ठाउँमा यो जग्गा किनिएको कतिको सुटेबल हुन्छ, कतिको जायज हुन्छ र त्यही 10,000मा काठमाडौँमा कति जग्गा आउँथ्यो होला, यो पनि भनिदिनुहोस् न प्लिज।
यो त धेरै महँगो तिरेको, त्यो बेलामा कुनै हालतमा पनि 10,000 जाने छैन यो जग्गा।
तपाईँले अघि पनि भन्नुभयो 6,000मा तपाईँलाई खानुहोस् भनेर उहाँले मरिहत्ते गर्दा तपाईँ हलो जोत्दै हुनुहुन्थ्यो, तपाईँसँग त्यति पैसा थिएन, त्यही भएर तपाईँले लिन सक्नु भएन।
हजुर थिएन,
तर पछि आफ्नै बहिनीले 10,000 हाल्दा तपाईँलाई थाहा भएन अनि यति महँगो जग्गा नकिन भनेर भन्नु भएन?
लिन सकेन। मैले के गर्नु भाइ, मेरो विकल्पै भएन दाइ, उनको त म दाइ हो, मेरो विकल्प भएन, मेरो भाइ यहीँ छ, दाइ तिमी यहीँ छौ, के भएपछि मेरो बालबच्चाले पनि हेरविचार हुन्छ, तपाईँहरूले पनि हेरविचार गर्नुहुन्छ भन्ने कारण मैले पैसा हालेको भनेर लक्ष्मी पुरासाले मसँग कुरा गरेको छ।
त्यो यो जग्गा लिने बेलामा हजुरसँग कुरा भएको थियो कि थिएन?
भएको थिएन, भएको थिएन।
भएको थिएन है। हजुरलाई थाहै नदिएर तपाईँको भाइ राखेर चाहिँ तमसुक बनाएर कागज बनाउनु भयो।
हजुर हजुर, काठमाडौँ हुनुहुन्छ।
उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, अवश्य उहाँसँग पनि हामी काठमाडौँमा कुराकानी गर्नेछौँ होइन।
हजुर
तर यो पहिला सुरुको कागज गर्दाखेरि चाहिँ तपाईँको भाइ साँची, हजुर,
साथी छ उसको विनोद थापा साथी यादव पाण्डे मरिसकेछ। अब बाँकी चाहिँ भन्ने अब यहाँ समय माइले भन्छौँ
जुन यो तमसुक लेख्नु भएको छ होइन, उहाँको चाहिँ मृत्यु भइसकेको छ होइन, तर उहाँका ह्यान्डराइटिङहरू, उहाँका जुन यो उहाँले बनाएको यो तमसुकले प्रष्ट देखाउँछ।
भइसकेको छ।
हामी ती पनि चेक जाँच गर्न सक्छौँ। यो सम्बन्धित निकायले पनि पक्कै सबै कुराहरू चेक जाँच गरेर सबै यथार्थ बाहिर ल्याइसकेको अवस्था छ।
हजुर
मात्र उहाँले अटेडी गरेर घरमा बसिरहनु भएको छ। कानुनी रूपमा त यो जग्गा त दिइसकेको छ नि पीडितलाई होइन?
यो जग्गा दिइसकेको हो, उहाँले पाउनुपर्छ।
हजुर,
अन्यमा एकजना मान्छे यहाँ पऱ्यो भने नहेरौँ, यो संसार यो भित्र पर्छ। त्यसैले म मिडियाले एउटा के म भन्न चाहन्छु भनेदेखि सकभर चाहिँ कुरो के भने सत्य तथ्य पत्ता लगाएर दुधको दुध पानीको पानी पाउनु पर्ने कुराहरू चाहिँ नि यो संसारभर पुगोस्। यति होइन भनेदेखि यहाँ साथी सर्टिफिकेट चाहिन्छ भने यसमा म तन्दुरुस्त जुटाउन सक्ने तरिका मसँग छ।
जस्तो तपाईँले भन्नुभयो सत्य तथ्य पत्ता लाएर भन्नुभयो, तपाईँ आफै साँची बस्नु भएको छ, पत्ता लाउने कुरै भएन नि, तपाईँले प्रष्ट भन्नु पर्यो।
हजुर हो, मैले प्रष्ट हो, उनले किनेको हो, साथी बसिएको छ। दुईजना साथी अब जीवित बाँकी छ, एउटा जग्गा धनी छ, एउटा भाइ विनोद थापा बाँकी छ। तिनजना साथी मरिसके पाँचजना मध्येमा।
3जना मरिसके, अब 2जना अझै जीवितै, जुन स्वयं जग्गा धनी र एकजना तपाईँको भाइ।
हजुर भाइ विनोद थापा भन्ने
हजुर, र अहिले पछाडि बनाएको तमसुक अनुसार तपाईँ पनि साँची हो, सधैँरी।
म साथी, म सधैँरी हो,
हजुर,
म सधैँरी, मेरो साथी छ।
के छ त अब उहाँले त म यो जग्गा नाममा गर्दै गर्दैन, जेसुकै गर, मलाई काटे काट मारे मार भन्नुहुन्छ अरे, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ के हुनुपर्छ भनेदेखि काटे काट मारे मार भनेर पहिला जुन आफ्नो स्वास्थ्य पुरा गरिसकेपछि, जुन आफ्नो काम भइसकेपछि, पैसा लिइसकेपछि त्यो भन्ने चाहिँ स्वभाव चाहिँ हुँदै हुँदैन। किनभने जुन हातमा जुन हातले लिएको छ त्यो हातले दिन्छु भन्ने कुरो उहाँले गर्नुभएको छ। तर त्यो 10,000 पैसा फेरि अहिले म फिर्ता गर्छु भनेर उहाँले अस्ति मलाई यहाँ कुरो भित्र कुरो सुनेको छु। तर त्यसरी पाउने हो भनेदेखि फेरि उहाँले एउटा कुरो अनुरोध म एउटा के दिन्छु भने मिडियालाई, जति हिजो चाहिँ नि उहाँले किनेको घरबारी 80 मिटर जग्गा भनिन्छ, त्यही पैसा तिरेर अरूले पाउने कि नपाउने, त्यो एउटा सत्य एउटा चाहिँ मिडियालाई म दिनु जानकारी दिन चाहन्छु म।
ए भनेपछि उहाँले पनि अन्य ठाउँमा जग्गा किन्नु भएको छ।
किन किन्नु भएको छ उहाँले आफ्नै भतिजा शङ्कर प्रसाद श्रेणीसँग उहाँले किन्नु भएको छ।
कति किन्नु भएको छ? कति किन्नु भएको छ?
उहाँले अब त्यो लगभग 4 रोपनी
4 रोपनी किन्नु भएको छ।
बराबरको यो वर्ष त्यस्तै होला 47 48मै हुन।
कति वर्ष अगाडि? त्यही 47 48मा। भनेपछि 44 सालमा उहाँले यो बेच्नुभयो, 47 48 त्यसको 2-3 वर्षपछि फेरि उहाँले अर्को ठाउँमा 4 रोपनी जग्गा किन्नुभयो।
हजुर उहाँले लिनुभयो घरबारी
हजुर, घरबारी जहाँ अहिले बसोबास भइरहेछ बस्ती।
बसोबास गरेको ठाउँमा।
हजुर, भनेपछि त्यो पनि त मूल्याङ्कन गर्नु पर्यो तपाईँको भनाइअनुसार।
हजुर गर्नु पऱ्यो। हजुर यति उनले यो पास गर्दैनन् भनेदेखि र उति पैसा फिर्ता दिएर उहाँले चाहिँ पाउनु छ भनेदेखि त्यो पनि उहाँले पाउनुपर्छ। किनभने शङ्कर पनि उहाँको आफ्नै भतिजो हो,
अवश्य पनि। उहाँ कहाँ हुनुहुन्छ शङ्करजी?
उहाँ त्यहीँ गाउँमै हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ। अवश्य पनि दर्शकबिन, जुन साँची अहिले हालै बनाइएको तमसुकमा चाहिँ साँची हुनुहुन्थ्यो उहाँ, बुवाले अवश्य प्रष्ट भनिसक्नु भएको छ। गाउँ समाजको एक व्यक्तित्व पनि, अग्रज व्यक्ति पनि हुनुहुन्छ। दर्शकबिन, हामी निरन्तर कुराकानीकै क्रममा छौँ। साथै यहाँ वृद्ध बुवा हुनुहुन्छ। यो यथार्थ अवश्य उहाँले देख्नु भएको पक्कै छ र गाउँमा के भएको छ भन्ने कुरा पनि उहाँलाई सम्पूर्ण विवरणको जानकारी छ। यसै बिचमा बुवाको शुभ नाम भनिदिनुहोस् न बाजेको।
मेरो बलराम हो, बलराम पौडेल हो।
हजुर, कति वर्ष हुनुभयो हजुर?
म 71 वर्ष
71 वर्षको हुनुभयो। यो हेर्नु न, यहाँ त लक्ष्मी दिदीलाई त अन्याय परेछ नि, यो अन्याय परेकै हो कि होइन यथार्थ भनिदिनुहोस् न।
बस परिरहेको यो खास अन्याय परेको हो, अन्याय परेको हो। पहिला कागज गर्दाखेरि चाहिँ म थिइनँ हेर्नु सक्ने, पछि आएर कागज गर्दाखेरि नै सक्ने बसेको छु हेर्नुहोस्।
हजुर।
यो खास अन्याय हो। मैले त यादव पाण्डेलाई पनि तपाईँले पास गर्नु भएन भने हेर्नुहोस्, यहाँ कालो एकपट्टि गाला, कालो एकपट्टि गाला, रातो बजार घुमाउँछु नि भनेर भने पनि मैले, बुझ्नुभयो?
ए हजुरले चाहिँ यदि यो पास नगरेपछि यादव पाण्डेलाई गालामा हिर्काएर यो गाउँ घुमाउँछु पनि भन्नुभयो।
हेर्काउनु त भन्नु हेर्नु, एकपट्टि गाला कालो एकपट्टि गाला रातो दलेर म बजार घुमाइदिन्छु नि भनेर भनेको छ हेर्नुहोस्।
हजुर
त्यति भन्दाखेरि गर्छु गर्छु भनेर भने हो।
हजुर।
उहाँ अब बित्नुभयो हेर्नुहोस्। अब अहिले यहाँ कुरा फेरि हेर्नुहोस्, केही केही पर्दैछ हेर्नुहोस्। अब यो
तर यादव पाण्डे जसले चाहिँ यो तमसुक लेखे उनले त सधैँ न्याय गर्छु म भन्दै हिँडेको थिए अरे नि, के हो यो, साँचो हो कि होइन?
दिदी यदि पास गरिदिनु भएन भने तपाईँको घरमा म फर्केर आउनु पनि भनेको छैन यादव पाण्डेले, बुझ्नुभयो?
आफ्नै भाइले दिदीलाई यदि तपाईँले यसरी नै अन्याय गर्नुभयो भने म दिदी भाइको सम्बन्ध रहँदैन, तपाईँको घरमा म आउँदैन, तिहारमा भाइटिका पनि लगाउँदैन भनेका थिए।
आफ्नै भाइले रहँदैन, म आउँदै ल लगाउँदैन भनेको थिएँ हेर्नुहोस्। यो जरुर हो, यो पक्का कुरो हो हेर्नु।
हजुर। अब के त तपाईँको उमेर 71 वर्ष भइसक्यो, अन्याय तपाईँकै अगाडि छ, हेर्नु भएको छ होइन? अब के त समाजले के गर्दा होला? हजुर अग्रज भएको नाताले, तपाईँहरू स्वयं साँची बसेको नाताले अब कसरी न्याय दिन सकिन्छ त भन्नुहोस् त?
अब न्याय त यो पञ्च बसेर गरेको काम छ, यो समाज बसेर गरेको काम छ। अरूको खास अत्याचार भएको छ हेर्नुहोस्। अब उहाँले गरे गर्नु त नगरे हजुरले भने जस्तै अब समाजले त्यहाँदेखि बर्खास्त गर्छन् हेर्नुहोस्।
के गर्लान् समाजले?
अब समाजले त अब यो खास हो, यो अन्याय परे हो भनेर चाहिँ भन्छन् हेर्नु, त्यही भनेर गर्छन्।
समाजले नै सजाय दिन पछाडि हट्दैनन्, अब
आउँदैन आउँदैन अब
बहिष्कार गर्छन्।
बहिष्कार गर्छन्। बहिष्कार हुनु पनि पर्छ हेर्नुहोस्। यस्तो गऱ्यो भने त सबैले एउटाले पऱ्यो सबैले पढ्न जान्छ। यो देखेको कुरो सत्य कुरा हो, हामीले बोल्ने कुरो सत्य हो हेर्नुहोस्। असत्य गरेर बोल्ने पनि देखेको कुरो त्यहाँदेखि भने हो, यसमा के हो छैन।
जसरी यादव पाण्डेलाई तपाईँले भन्नुभयो, चुनौती दिनुभयो होइन, कि यदि तपाईँले भोलि यो जग्गा नाममा नगरिदिए एउटा गालामा रातो र एउटा गालामा कालो लगाएर गाउँ घुमाउँछु भने जस्तै अब फेरि यी जग्गा धनीलाई पनि तपाईँले त्यसरी नै घुमाउन पछाडि पर्नुहुन्न, यहाँका गाउँले पर्दैनन्।
बजार बजार घुमाउँछ गाउँले पर सबै गर्छन् हेर्नुहोस्। सबै एउटा त्यहाँनिर अत्याचार भएको छ भनेर भन्नुभएको छ हेर्नुहोस्। त्यही हो, सबैले देखेका छन् समाजले।
अवश्य दर्शकबिन, हामी यो पानी परिरहेको छ, निरन्तर रिपोर्टिङ यहाँहरूलाई देखाइरहेका छौँ। यथार्थ अवश्य बाहिर ल्याउनेछौँ, हामीले ल्याउनेछौँ भन्दा पनि यथार्थ यहाँ आइसकेको छ, यो भनिरहनु पर्ने अवस्था छैन। जुन जग्गा धनी हुनुहुन्छ उहाँलाई लाज लाग्नुपर्ने हो। यत्रो वर्षसम्म यसरी उहाँका पुस्ता, यो तेस्रो पुस्ता हुन लागिसक्यो, तबसम्म पनि यो जग्गा नाममा नगरिदिनु भनेको साँच्चीकै एकदमै पाप भइरहेको छ दर्शकबिन। अवश्य पनि यथार्थ अन्य व्यक्तिहरूसँग पनि हामी अर्को रिपोर्टिङमा पेश गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।